Mosh pit, ain't nobody safe, ain't nobody got a
हिजो हामी समयमा आइपुगेको कारणले स्टे पाउन पनि सजिलो भयो। तर बिहान भने मलाई सबेर निद्राले छोड्यो। र म दैनिक क्रियाकलापतिर लागेँ।
ल, दाँत त माझ्यो, मुख धुनु चाहिँ तल जाऊँ, किनभने यहाँ चिसो पानी आउँछ, तल फेरि तातो पानी आउँछ। ठ्याक्क तल जाँदैछु।
केही समय पश्चात आन्टीले हामीलाई चिया लिएर आइदिनु भयो र चियाको चुस्कीका साथ यी हिमाल र जोमसोमको दृश्यले थाकेको शरीर हलुङ्गो बनाइदियो।
फेरि यो अगाडिको के यो घर, यो घर अनि हो त्यो घर। यो चाहिँ अलिकति अझै पुरानो जस्तो देखिरहेको छ अलिकति।
र केही समयपछि निस्कने क्रम भयो र हाम्रो राम्रो बिदाई र फेरि फर्कने बाचा पनि भयो। बिहानकै समयमा we complete our backpack and move to the Muktinath.
हामी बसेको यहीँभित्र हो। यहाँको एकदम राम्रो थियो हस्पिटालिटी चाहिँ, एकदम खाना पनि मिठो थियो। अनि यहाँ चाहिँ कस्तो रहेछ भने एकदम थाहा पाउनै पर्ने कुरा कस्तो रहेछ भने यो चाहिँ एउटा के भन्छ कम्युनिटी होमस्टे भन्दो रहेछ क्या। यहाँ चाहिँ सिधै यही होमस्टेमा जान्छु भनेर चाहिँ नहुँदो रहेछ, त्यसको लागि पनि बुक गर्नु पर्दो रहेछ। जस हामी बसेको होमस्टे राम्रो थियो, होटलमा बस्नुभन्दा होमस्टे नै प्रिफर गऱ्यौँ हामीले चाहिँ। यो माहौलमा बिस्तारै बग्दैछौँ तलतिर, किनभने हामी जानेवाला छौँ मुक्तिनाथ। उहाँ त्यस्तो राम्रोसँग जोमसोम लेखेको रहेछ। अहिलेको टाइममा पनि चिसो यति धेरै छ, झन् अरू बेला त अब लास्टै हुन्छ होला हौ। उहाँ लेखेको रहेछ जोमसोम भनेर, जोमसोम बजार। बिहानीको मिरमिरे घामसँगै भन्नुहुन्थ्यो, अब घामै लागेन। चिसो चाहिँ हेब्बी चिसो रहेछ यता चाहिँ। अहिले यस्तो छ, झन् जाडोको बेलामा त यता त ओहो नि चार तला कपडा नलाइ बस्नु सकिन्न होला। अहिले नि हुन त मैले फोर लेयर्स लगाइरहेको छु, हल्का चिसो बसे जस्तो फिल भइरहेको छ भित्र। झन् जाडोको बेलामा त पेट्रोल हालेर जानुपर्ने हो कि। नेपाल जस्तो त नलाग्दो रहेछ यार यता आएपछि त, एकदमै डिफ्रेन्ट छ क्या यताको ऊ नै रहेछ डिफ्रेन्ट। यो कालीगण्डकी बगिरह होला। बाई the way मैले त्यो कुरा नि मिस गरिरहेको रहेछु, मेरो मात्रै होइन मैले अर्को डियो पनि देखेँ यता। यहाँ अगाडि के बन्न लागेको रहेछ, मन्दिर होला सायद। यता कस्तो कस्तो ठाउँमा हो मन्दिर पनि भने कि। हैट, बिहान बिहान फेरि अफरोड सुरु भइसकेको छ। अफरोड भयो भने फेरि अलिक झ्याउ लाग्दो हुन्छ कि बिहान बिहान पुरै शरीरै न्याक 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 पारिरहेको हुन्छ। बाटो चाहिँ यता चाहिँ खराब रहेछ। ल डोल्पा र लोमान्थाङ जाने बाटोमा यो ट्याक्क यहाँनिर एउटा फोटो खिचौँ कि भन्ने सोच हो, कस्तो हुन्छ हेरौँ। यो उसको बेलामा त सब हिउँले ढाकिन्छ होइन, हिउँ पर्ने बेलामा त, बट अहिले त अब हिउँ पर्दैन। ओहो नि के खालको हो कि यो, यस्तो सर्लक्क लाइन छ त। अब यहाँबाट माथि चाहिँ हाई एल्टिट्युड लाग्ने सम्भावना हुन्छ अरे। अब गाह्रो भयो भने चाहिँ फर्केर आइहाल्छु के म। अहिलेसम्म चाहिँ केही भइरहेको छैन, गुडै मुडमा छु म, केही नहोला नि ढुक्क। त्यत्तिको इम्युनिटी त छ, रनिङ पनि क्या खतरा हो भने के। स्कुटरले अलिक नतान्ला नतान्ला गरिरहेछ, सम्म छ नि त हेर्दा त, तर पनि नतान्ला नतान्ला गरी चाहिँ रहेछ, बट केही छैन, तान्छिन् तान्छिन् यिनले। ओहो चिसो भयो फेरि यार, भाइजर खोलेको त चिसो भएको के, मुखै चिसो भयो कि। ओहो के हो त नि यस्तो राम्रो यता फेरि। यतातिर चाहिँ ल्यान्डस्लाइड हुनु चाहिँ नर्मल रहेछ कि, कहाँ कताबाट कहिले कुन पहिरो कुन भिर बगेर आउँछ भन्ने थाहै नहुने चाहिँ रहेछ। आहा, त्यो सबै स्याउ बगान होला, त्यो स्याउको बगैँचा, स्याउको रुखको बगैँचा। कति राम्रो हो के, कति राम्रो, यत्तिको हरियो नि रहेछ नि मुस्ताङ। वास्तवमा भन्न त नेपालको मरुभूमि भन्छन् होइन, नेपालको डेजर्ट, डेजर्ट कि डेजर्ट, डेजर्ट तानेन भने त यस्तो गर्नुपर्ने भइसक्यो यसलाई, त्यही ट्याक्क यता यता हाल्ने। ए त्यो गाडी र मेरो हालत सेम भइरहेछ अहिले हालसालै। यस्तै उकालो कति बेरसम्म हो भने पहिला यो उकालो कटिहालौँ त च्यापचुप्प लाएर। अनि wow, look at this beautiful mountains. ल अब मेरो स्कुटरले चाहिँ अब यस्तै यस्तै गर्ला जस्तो गरिरहेछ। अप्पर मुस्ताङ जाने सोच गरेर धन्दा क्यान्सल गरेर राम्रै गरिएछ एउटा कुरा। अर्को कुरा भने कस्तो भने जोमसोमसम्म त दामी आइरहेको थियो, कागबिनसम्म पनि राम्रै आइरहेको थियो। कागबिनबाट माथि लगाएपछि चाहिँ अलिकति तान्न छोडिरहेछ। अलिक सम्म आइगएको अब कुद्ला नि, भिरभिर चलाइदिन्छु स्कुटर। अनि बल्ल अहिले तानिरहेछ होइन, अब अलिक सुस्तो सुस्तो हुन्छ होइन, अनि हावै पाउन्न है, अनि त्यसपछि तान्दिन्न है। यता त ट्याक्क इलेक्ट्रिक स्कुटर लिएर आउनु रहेछ क्या। हामी चाहिँ अलमोस्ट अब आइपुग्नु पुग्न लागि छ मुक्तिनाथ चाहिँ। अब चाहिँ धेरै टाइम नलाग्ला, 10 मिनटमा पुगिन्छ कि भन्ने अपेक्षा चाहिँ छ हामीलाई। बट स्कुटरले अलिकति तान्नै मानिरहेको छैन क्या। झारकोट आइएको छ, झारकोट गाउँ भन्दो रहेछ यसलाई। स्कुटरले चाहिँ यति बल गरेर हो भने तानिरहेछ है। तोरा लेक भन्ने नि रहेछ त यहाँ, अहिले जानुपर्छ है आउँदा। फाइनली फाइनली आइयो केटा हो, फाइनली आइयो। चल्दैछ हाम्रो मुक्तिनाथतिर। चिसोले ओठ फुट्न आँटिसकेको छ, अवस्था नाजुक छ।
भनिन्छ नि, यात्रा ठुलो कुरा होइन, गन्तव्य हो। यहाँ आएपछि त्यस्तै लाग्यो। सङ्घर्षका पाइलाहरू अगाडि थिए र जाने भिड ठुलो थियो।
पेलान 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 हुँदैछ।
हामी पनि जसोतसो विष्णु भगवानको आश्रयमा पुग्यौँ।
बल्ल बल्ल माथि आयो। माथिबाट तल जाने भन्दा तलबाट माथि आउने मान्छेहरूको हुल रहेछ एकदम। भाग मित्र भाग। खोइ खोइ कहाँ हराउनु भयो त नि फेरि?
त्यस पश्चात सुरु हुन्छ।
हेलो हेलो, हो हल्ला भइरहेको छ, मान्छेहरू नङ्गा पुङ्गा घुमिरहेको छन्। हामी पनि एकछिनमा त्यही हो ताल नङ्गा पुङ्गा घुम्ने हो, घुम्न लाग्छ एकदम भिडभाड।
Now I'm gonna show you something special.
My mind keeps drifting into memories. Something long gone keeps on coming back to me. My heart is hung up on what used to be. Time moves on and then one day it's ancient history.
धेरै गाह्रो भयो, धेरै गाह्रो। हिँड्न त गाह्रो हुँदो रहेछ त, नहिँडिराख्ने भएर। अब चाहिँ हामी फर्किँदैछौँ मुक्तिनाथबाट। मुस्ताङ ट्रिप एक्सट्रिम एक्सट्रिम भयो, एक्सट्रिम। Let's go. शरीर सब शरीर दुखेको रहेछ। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ मुक्तिनाथबाट चाहिँ। छ्या, यहाँ एउटा के हो तोरा लेक भन्ने रहेछ, त्यहाँनिर जानु पऱ्यो अब एकछिन। ओहो यो हल्लिएको राम्रोसँग राख्न बिर्सेछु कि मैले। स्टार्ट त च्याप्पै बन्द भइदिइहाल्छ त, मान्छेले बनाए जस्तो छ त लेक त। या जाम जाम, क्या पिस रहेछ यार। केही हो हल्लाको नाममा छुस्स केही छैन, किरा पनि नकराउँदो रहेछ क्या चाँचा चुचु गरेर। ल जाम, let's go. हेत्तेरी माटेको नि डेन्जर त्यो हाई लाए जस्तो भयो क्या अहिले त, झुम्म पारेर पुरै शरीरै हुन्छ नि त्यो वलस वलस बनाइदियो क्या।
बिहान आउँदा यही ठाउँ कस्तो छुट्टै कस्तो राम्रो देखिरहेको थियो, अहिले फेरि कस्तो उराटिलो देखिरहेको छ। फेरि अहिले अतेर लाग्ला जस्तो। बज्न नि दिउँसोको 1 बजिसकेको छ। अनि कुशल भाइको र मेरो चाहिँ पहिलो हाइटवाला राइड हो, फेरि राइडै राम्रोसँग पहिलो हो, अनि त्यहीमाथि हाइटवाला पनि पहिल्यै हो। ओहो नि के हो र बाटो यस्तो, होइन कसले लिएर आऊ नि एटिभी। अहिले झर्ने बेलामा यो स्लोपले चाहिँ अलिकति झ्याउ गरिरहेको छ क्या, ब्रेकै लागिएन भने है फुल अठाउनु परिरहेछ। अघि जाने बेलामा त मेरो स्कुटरमा मात्रै ध्यान थियो होइन, खासै यस्तो राम्रोसँग हेर्न पाइरहेको थिइनँ। अहिले चाहिँ बवाल लागिरहेछ मलाई।
Well, my mind keeps drifting into memories. Something long gone keeps on coming back to me. My heart is hung up on what used to be. Time moves on and then one day it's ancient history. Give me just a little bit of time back, baby. Can't you see? Couldn't we just go and rewind back, baby? You and me, what a shame. I think of all the years gone by, all the yesterdays. For you and I, it was a flame back then, but oh my, my, something set ablaze when we said goodbye. Give me just a little bit of time back, baby. Can't you see? Couldn't we just go and rewind that ancient history?
ओहो हावा डाइरेक्ट हान्छ त हावाले त सर। ओहो नि मुस्ताङको 1 बजेको हावा 12 बजेको हावा यस्तो हुँदो रहेछ। हावा पनि त्यस्तै चलेर हैरान पार्यो भने हैरान। जोमसोमसम्म पुग्नु पाए त अनि त्यसपछि त अलि हावा कम हुन्थ्यो यार। ए हावाले डिरेक्सनै घुमाइदिने नि फनक्कै। ए हावाले उल्टो धकालिरहेछ भने पछाडि यार। यो ओह्रालो मैले एक्सिलेटर बढाएर हिँड्दा त स्पिड के भन्दा एक ठाउँमा अड्किरहेछ भनेपछि होइन कस्तो धकाले होला हावाले। ल हामी चाहिँ अब जोमसोम चाहिँ आइयो, त्यहाँ अगाडिको गाउँ हो जोमसोम, त्यो अगाडि हो जोमसोम, त्यहीँ अगाडि। त्यसपछि अब जोमसोम आइयो। अब जोमसोम आएपछि चाहिँ अब के हुन्छ कुरा, कहाँ जाने कुरा हुन्छ, कस्तो हुन्छ कुरा होइन। सुरुमा गएर एकछिन चिया पिउँ कि भन्ने थट्स पनि आइरहेको छ। चिया खान जाऊँ न कतै, चिया खान जाऊँ न, टाउको दुखेर औडा भयो। ऊ त्यसमा जाऊँ न, ऊ त्यो स्मृति उसमा ऊ पारी गाडी आउलाई। यहाँ बसेर अब यसो चिया सिया पिउँ अनि त्यसपछि बिचरालाई रेस्ट गर्नुपर्ने भयो कि लास्टै भयो, गाह्रो भयो। हाम्रो हालत एकदम बिजोग भइसकेको छ अहिले चाहिँ, थकाइ लाएर। यस्तो डेन्जर हावा चलेको जोमसोममा अहिले। अब हामी यहाँबाट जान्छौँ मार्फा। आज ट्याक्क लगाएर मार्फा गएर बस्छौँ, किनभने हाम्रो शरीर एकदम थाकिसकेको छ। यत्रो लङ रुटको लागि हाम्रो शरीर प्रिपेयर्ड नभएको कारणले। क्या चल्दिने हो क्या हावा नि यार, आम्मा। ओहो हावा के साह्रो हावा चलेको हो भने ठ्याट माटो नि यो हावा। फेरि अफरोड सुरु भयो, झिल्लाने अफरोड। शरीर त साइक्स भएछ साइक्स। ओहो हैट धुलो। अब अहिले चाहिँ के सोचिराखेको छ भने हामीले चाहिँ अब ठ्याक्क अहिले गएर मार्फा गएर अब त्यहाँ गएर बस्नु पर्यो। होटेल होमस्टे जे हुन्छ त्यही खोजेर चाहिँ बस्नु पर्यो त्यहाँ। अनि त्यसपछि बसेर रेस्ट गर्नु पर्यो आनन्दले।
अनि शरीरलाई रिल्याक्स फिल भयो भनेपछि चाहिँ अनि we will see के गर्ने के नगर्ने भनेर। किनभने now we feel so uncomfortable के, अब अलिकति गाह्रो भयो क्या। त्यो पहिलोचोटि हो नि त, मेरो त लाइफकै पहिलो राइड हो यस्तो खत्रैवाला त होइन, मतलब यस्तो हाइटमा पुगेको होइन, अनि हल्का थ्रिल त पहिलोचोटि हो नि त। त्यो भएर एकदम खत्रै थाकिएछ कि नसकिँदो रहेछ झ्याप्प। त्यही भएको भएर अब गएर आनन्द रेस्ट गर्नु पऱ्यो। अनि त्यसपछि रेस्ट गरेपछि चाहिँ अनि बेलुका बेलुका अब कस्तो हुन्छ भयो भने ट्याक्क मार्फा गल्ली घुम्नु पऱ्यो। हामी सायद भोलि चाहिँ पोखरा फर्किन्छौँ होला भन्ने चाहिँ हो, अब जे नि हुनसक्छ। यो खोलाले यो बाटोहरू सब तान्दै तान्दै रहेछ कि बिस्तारै बिस्तारै कि बिस्तारै बिस्तारै भासाउँदै भासाउँदै रहेछ। खोलाकै लेभलमा जाने हो कि लास्टमा सबै के, अहिले यो राम्रोसँग बनाएन भने। पानी पऱ्यो फेरि। उहाँ माथितिर जानु पायो भने बस्न त। अनि हामीले होमस्टे खोज्नुको कारण चाहिँ के भन्दाखेरि होमस्टे चाहिँ अलिकति चिप हुन्छ कि उसभन्दा, चिप भन्दा नि के भन्छ सस्तो, होमस्टे चाहिँ अलिकति सस्तो हुन्छ कि होटेलहरूभन्दा। त्यही माथि अब हल्का घर टाइपको भाइब पनि आउने भयो होइन। एकछिन होमस्टे खोजौँ अनि त्यसपछि है, त्यसपछि म फेरि क्यामेरा अन गर्छु। होमस्टे खोज्दा खोज्दा थाकिसक्यो हाल्दा। लोकल थकाली खाना घर एन्ड रेस्टुरेन्ट यो हो अरे क्या।
ओके, ओहो, आजको दिन साह्रै हिँडाएको होला गयो होइन चाहिँ है। आजको दिन के साह्रै गाह्रोवाला बित्यो के, एकदमै गाह्रोवाला बित्यो। अनि अहिले चाहिँ हामी जेरी गल्लीतिर जानेवालामा छौँ। जेरी गल्ली नै होला सायद, कहाँ जाने गाह्रो भइरहेछ अलिकति, टाउको दुखिरहेछ। खै के भयो के भयो, डिहाइड्रेट भएर हो कि अरू केही हो कि एल्टिट्युड लागेको हो कि के हो के हो, जेसुकै होस् अब हिँडौँ बिस्तारै बिस्तारै जेरी गल्लीतिर।
यो त रियल उ नै रहेछ क्या हो, याकै हो,
च्याङ्रै हो कि च्याङ्रा हुन सक्छ त्यो होइन, मतलब यहाँ यस्तरी भिडियो बनाउनु। ल ल ल ल, तिमीले बनाऊ होइन, म अनि गीत पनि चाहियो फेरि।
के कतिमा बनाइदिउँ?
त्यतिमै बनाइने, आउन अलि अगाडि आउन त। यस्तो होइन,
कसरी बनाउनु त नि, अनि कस्तो 0.5 मै बनाउने कि
2.5 मा बनाउन। प्लिज हल्का मिमवाला बनाउनु पऱ्यो, बुझ्यौ? क्या पऱ्यो दिदी? क्या लाउनु
छुर्पी किन्नु भनेको के?
के यहाँ पाउँदो रहेछ?
के
सफ्टवालामा तर
ए कुत्ता हट। ओके, हामी चाहिँ यहाँ यो होमस्टेमा बसेको, यो रुस्तिका होमस्टे भन्ने रहेछ। अहिले चाहिँ हामी यसो जाम बाहिर पुरो घुम्न भन्ने कुरो हो। हात चिसो होला जस्तो छ। यसो घुमेर आउनु पऱ्यो दाइ। हजुर ल जाम यसो नाइटतिर घुमेर आम। अघि भर्खर घुमे हो के अरे घुम्न त, तर अब एक राउन्ड हानेर आएपछि अनि खाना खाने टाइम हुन्छ। वाह, लाइट्सहरू मजाले के जे होस् है यता चाहिँ। पिपिप छड्नुहोस् है छड्नुहोस्। वाह, मजा आउँदो रहेछ त मार्फातिर कुदाउनु त। ल ल ल ल ल, आयो हामी फाइनली घुमेर टन्नै। अब चाहिँ नि भन्नुपर्दाखेरिमा हामीले स्कुटर लक गर्नुपर्ने हुन्छ र आजको भिडियो हामीले यहीँ समाप्त गर्नुपर्ने हुन्छ। ल जाऊँ अब माथि, बाई बाई।